हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब चाहिँ हामी शर्मिलासँग पारिबारीमा आलु खन्दै घाँस काट्न जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। ल अब चाहिँ काममा लागि है त। ए डोकर मेरो आहा। झाँकी कता छ हौ? लु जाउँ है। झाँक कता छ? आलु टिप्ने के लानु नि?
यो धप्रो र पन्ध्र आरी छ कि छैन, दुम्सीले खाइहालेको होला।
दुम्सीले स्वाब बनायो होला आलु पनि।
के भयो?
बारी कराएको सुनेर होला।
कराउँदैछ पारी।
पुरा टन्न हो यो।
उताबाट माथिबाट
यिनीहरू केले खाएको या चाहिँ मृगले?
मृगले खाएको हो।
पुरै मृगले खाएको रहेछ त।
घाँसले त पुरा ढाकेको छ।
किन पर्यो है? लिएर आउनु। यो पानी के हो पनि त?
डन्ठे किसार सबै चाहिँ मल जति सबै डन्ठेले लाग्यो। एक बोट डन्ठेले अरे जेली र
संसार फैलाउँछ नि।
संसार फैलिएको छ।
ए।
तिमीले राख्ने कि म जानु?
मैले
तिमीले राख्ने? पुग्छ होला।
लु भयो भयो, कहाँ हुत्ने तानिदिएँ।
सक्छ। गान्टे त
यो गान्टे जिलो छ बेसरी मन जति गान्टेले लागेछ। सर्पहरू पनि छ होला यतातिर त। मृग चरी छ यता थुप्रै। बाटो झेप्सी झेप्सी घरि घाँस अस्ति काटेको पनि पलाइसकेछ, यस्तो भएछ है। लडिन्छ, बाटै छैन यस्तो भइगएछ है। घाँस घाँस सकेर होला कराउँदेखिको। गर्मी भयो, गर्मी भयो है माया, गर्मी भयो। यिनीहरू काट्ने बेला भएछ यो रुखहरू, यसले यतातिर छेकेको छ। यो साम्पु चाहिँ थोरै पलाउँदैन। जारिङको फले चाहिँ यहाँ मजाले घोगाइ, जारिङको घोगो कस्तो मजाको यति लामो लामो फल्दो रहेछ जारिङ्गो। तर यत्रो फल्छ, पछि गेरा चाहिँ हुँदैन कि चराले खाइहाल्छ नि, धेरै फलेको हुँदैन, के अरे पलाएको हुँदैन, चराले खाँदो रहेछ नि त मजाले, अनि हुँदैन पछि पलाएकै हुँदैन। यहाँ चाहिँ शीतल, आमामा यो साम्पुङ के साह्रो बढेछ, घाम लाग्यो त चर्को न चर्को, गर्मी भइन्छ।
घाम राम्रो लाग्यो एकदम गजब।
टिम्बुर फलेछ लट्ट यहाँ, लट्टाराम फलेछ यहाँ, पाकेछ पनि एउटा, पाकेको टिप्छु है त,
टिमुर टिप्ने बेला भएछ, टिप्ने बेला भएछ टिमुर चाहिँ।
पाकेकै गुलियो हुन्छ टिपे पाकेको। ए त्यहाँ झरी गयो नि,
यो कहिले सबै टिप्नुपर्छ, पुरा टिपाउनुपर्छ टिपेरै।
कालो थियो। आमामा पिरो न पिरो छिपेछ, यसो लट्ट फल्यो।
जम्सीले खाएर होला आलु त, मुसाले चाहिँ खाएन रहेछ यसरी आलु त।
आलु छैन, यस्तोहरू रहेछ।
के खाएको मुसले हो कि सजिलो कोदाल चाहिँ कहाँ यो अप्ठ्यारो न अप्ठ्यारो खन्नु नै। काटी पनि गयो
आलु रान्छ, आलु चाहिँ किन रान्छ?
अनि यो पुनः पल्टाएपछि कताबाट आलु हुन्छ?
यस्तो गरेपछि आमा
मल जति सबै रक्नेले टिप्दैछ।
अस्ति टुक्रै टुक्रा छ त यो त। ननिकालेर त निकाल्नु पर्ने थियो। ढोका पल्टिरहेछ नि, त्यहाँ थियो त पानी त। तल्लो पो खस्छ बाग्लामा। भाइ चाहिँ के गर्दैछ
भाइ त बस्दैछ।
मोबाइल हेर्दै होला।
म सुत्नु भनेको। मेरो सुत्ने ठाउँ कहाँबाट आउने? हजुर। चप्पल।
आलु चाहिँ होइन, घान्टे चाहिँ फलेछ बेसरी।
अब जाने। हजुर कता लाग्नुभयो दाजु?
रोप्नको काम छ।
हजुर आलु रोपेको खोइ आलु छैन छौ।
ए ल ल ठिक है। चिराउतो रोप्ने बेला पानी पर्छ मजाले जग्छ है, यस्तो मजाले मौसम ठिक छ, चिराउतो रोप्ने बिरुवा रोप्ने।
हजुर अँ एक दुईवटा रोपौँ भनेको दाजु। यहाँ
ल ठिक छ ठिक छ एकदम।
आलु रोपेको आलु छैन रहेछ दाजु।
आलु निकालिन्छ।
अनि के छ त दाजु अनि?
अहिले म त्यस्तै अब त दिदीको खुट्टा अलिक मर्केको छ र म चाहिँ अब एक घाँस चोत्रा होइन सुँगुर चारोहरू गर्छु नि, अब के गर्नु र होइन, अब गाउँघरमा त्यस्तै त हो।
ए हजुर
अनि
गएँ म।
जाने ल ल हिँड्दै गर न, पानी पऱ्यो हामी पनि आउँछौँ।
हजुर
पानी पर्नु थाल्यो हौ, के गर्नु,
छिटै आउने।
ल लु पानी पऱ्यो जाउँ। आलु लाने रे दाजु,
नलाने हौ
तरकारी छैन भन्ने भने चाहिँ लानुहोस् न त।
नलाने
तरकारी छैन भने लानुहोस् न।
आलु यहाँ निकालेको छु है तरकारी दुईजनाले।
छ।
दुम्सी र मुसाले खाइहालेछ अनि दाजु। ओडा छैन दाजु, त्यो आलु लानुपर्छ हौ खाजा।
धोक्रोमा
दाजु फोनमा बोल्ने अरे। खै त्यो धोक्रोको लगाइदिउँ न, लगाइदिउँ न त्यो
खाजा त एकसाथ भयो।
खाजा चाहिँ हुनेछ।
आलु त हाम्रो त खाँदैन,
हाम्रो चाहिँ पुग्दै छैन दाजु, बोट बोटै खन्दै खाँदै। अब यो खनी पनि सकिन्छ, सक्छ पनि आलु।
हाम्रो अलिअलि थियो,
कच्चीहरू कता कता छ? ए अँ
थियो होला दाजुहरूको तल्लो बारीमा।
मसिनो खालको थियो, एक बोटमा थियो नि 60 दासम्म थियो, तर मसिनो
कहाँ होइन मसिनो।
60 दाना राम्रो।
ए
मसिनो के।
अन्त 60 बोटमा 60 दाना छैन।
ल जाउँ है दाजु।
ल मसिनो छ त्यो मसिनो
आहा मसिनो खालको एकदमै मिठो हुन्छ नि दाजु।
टिपिनँ मैले त मसिनो छ।
हो तपाईँको त यो रेनकोट रहेछ,
अँ त्यो अस्ति ल्याइदिएको नानीहरूले
चुइँदैन यो। त्यही क्लिनिकमा के जाउँ त होइन?
र
अँ कोही कान्छ के गर्दै हुनुहुन्छ? अँ फौजी हेरेको हेरेकै सानो चाहिँ। ल बसौँ न, पानी पर्दैछ।
कता खोल्ने?
हो त्यतै हो। त्यो कराहीमा के छ नि हाम्रो फाल्नुपर्छ दिनुपर्छ। सिमसिम पानी पऱ्यो यो कराहीमा।
अनि त्यो माथि गरे सर के अरे मतलब हस्पिटल कुन गरे
माथिल्लो सिद्धाकाली तल अस्ति
नभए त क्लिनिकमा लानुपर्छ हौ, त्यो मर्की गरेर त
क्लिनिकमा चाहिँ राम्रो होला हौ।
हस्पिटलमा
अँ अनि तल उमा पनि हुन्छ, जिल्ला हस्पिटलमा पनि। जिल्ला हस्पिटल त तर वास्तै गरिदिँदैन त्यो पोहोर हामीलाई जस्तै गर्छ क्या। छैन के छ भन्छ सोध्दैन नि मजाले।
नभए त्यहाँ त्यही म त्यो औषधिकोमै जानुपर्छ हौ।
यहाँ
खै भिडियो एक्सरे गर्नु पऱ्यो, गर्दैन।
भिडियो एक्सरे छैन त्यहाँ, फेरि दबाई मात्रै हुन्छ त्यहाँ चाहिँ।
त्यही मालिस गर्छ होला नि, के गर्छ के र मालिस गर्ने औषधि दिन्छ होला नि।
अँ
बिजोग भयो नि बिजोग, के गर्नु।
यो दाउरा पुगेन।
हेर्नुमा कि माम खाने पहिले?
म्याम
नखाने
त्यो आलुलाई के गर्ने अब?
आलुले उसिन्ने, पहिला थालले उठ्नु पऱ्यो उसरी छोप्ने थाल भित्रबाट।
कहाँ भित्र कता? त्यसलाई त ठुलो चाहिन्छ होला है। कि सानो आरीले छोप्ने त, सानो आरीले।
छोपिँदैन,
हस्।
बढाउनु पर्छ होला बुन्ने भित्र लगाउन।
भोलि गएर पैसा पनि पठाउँदैन होला भोलि।
धुवाको।
सोध्थेँ भोलि भोलि अलिकति खाउँ।
ए
खिसामा हेरिहालेछ।
नयाँ स्टाइल जस्तो रहेछ। हजुर,
राम्रै काटेको छ।
Red shirt, yellow, yellow, red shirt, yellow.
खेताला लगाएर लिएको थिएँ, अब के गर्नु। तिन छाक त भातै खाने माछा मारेर मायाले म त
मायाले सुर्ताले।
सुर्ताले। फेरि मलाई रहर लाग्छ कि त्यसरी लगाएको। त्यत्तिकै त आमा बाउ मर्दा पनि म त माया लागेको थिएन। मेरो माछा मर्दा चाहिँ त साह्रो नै पिरो लाग्यो क्या मलाई जिन्दगीमा।
के छ यस्तो नानीहरूले यहाँ धुवाँसोमा मर्छ नि हौ।
लास्टै म त बेहोसै भएँ नि म त।
त्यो अलिकतिले पनि असर गर्दो रहेछ र।
त्यो धुवाँसो त्यो जमेको धार कि सानो,
पानी बगेको थिएन?
पानी बग्ने ठाउँ छैन, त्यो सानो धारो, त्यो पानी जानु पाएन, मऱ्यो के।
ए
ओहो भन्छ काँचो
हजुर, अहिले काटेको नि।
भर्खर काटेको।
हजुर,
ए कहाँ काट्दै हुनुहुन्छ?
यहाँ पर पुर्ने भरि।
ए के घरको लागि?
हजुर,
ए कसले काट्ने?
अस्ति चोया भिजायो धुवाँ
माछा सबै गएछ नि त बुढो मान्छेको।
चोयाले
धुवाँ थिएछ कि।
लास्टै फेरि उता गर्मी रहेछ अलिक। ए भाइ, रोटी रोटो खानु ल, खाजा लिएको थियो त।
दिपेल बजार दिपेल बजार सम्झनामा आउँछ हजार।
जानुहुने र भान्जा? आलु खाएर जानुहोस् न, भर्खर उसिन्दैछु।
हजुर, अहिले आइहाल्नु ल।
म पनि जान्छु है कान्छौ, लु
होइन भयो मामा, जानु हुन्छ ल,
जानुहुने? दाजु त बस्नु न, ऊ आउँदैछ नौकामा।
हो जाने, ढिलो भयो क्या मलाई।
यो न चिलो।
बस्नु है त मामा।
कान्छी पाल्न पाइहाल्छ।
जानुहुने भान्जा?
हजुर मामा, होइन भयो मामा।
खाजा खाएर जानुभएको हुन्थ्यो। ल ल भान्जी, यतै हुनुहुन्छ होला भान्जी त, बस्नु न दाजु।
जाँदैछु लाहुरा मौरीको पाता खाएर। ए कान्छी आइपुग्नु भयो।
हजुर,
कान्छी
होइन, आधी खाइसकेको कि होइन, आधी थियो भाग हो।
राम्रो भयो।
त्यो चाहिँ देऊ न, होइन माथिल्लो चाहिँ देऊ न भाइलाई।
मैले त
यस्तै हो,
म त नि यता भयो भने नि
उता देऊ न पाक्यो।
ए कता हुँदैन।
त्यहाँ कान्छा बस्दै गर्छ, म आउँछु।
पाकेछ हौ। तपाईँलाई होइन, मलाई थाहा छ। म यो आलुको
पानी अर्को थाली त
अर्को थाल।
पैस कान्छ, ओ पैस कान्छ। पैस भनेको सुनुवार अरे के उहाँहरूको।
दाजुलाई चाहिँ अनौठो लागेछ।
म त के गर्नु, यस्तो छ हाम्रोमा अर्ग्यानिक आलुहरू खान पाइन्छ
अचार बनाउँछु म, सिम्पलवाला हिजोको जस्तै ल।
होइन।
कति छ
मलाई एउटा पुरा।
दुईवटा छ नि
तल घरमा?
घरमा, एक घरहरू छ दिएको छ बाँध्नु।
What's up? Hello, hello,
केले मका छ, गोरु जोत्छ कि आँखा मरेको अरे है। मेरो गाउँमा यति आधा तल भेट्यो अरे कि, अन्त यति थियो अरे, सबै हिला हराएको थिए।
नमस्ते गर्नु पऱ्यो नि, अङ्कललाई दिनु पऱ्यो।
आलु म खान्न त,
मलाई पनि ल्याउन यता, म आफै बनाउँछु।
हाम्रो अचारै
खान्न त।
शेर्पाले खाएर दरा हुन्छ।
शेर्पा त निकालेँ तपाईँको, अनि
बाबा चाल्छ।
शेर्पा त महाधनी धनी पो हुन्छ त,
शेर्पा नेपालका धनी टपै हो।
टप हो शेर्पा त। कहाँ माथि आलु चाहिँ
राम्रो फलेको रहेछ त।
फलै थियो, एक झाङमा 3 जना 4 जना थियो कलल्लाको। र आलुको नाम साइलुङ्गे भनेको हो यो चाहिँ। गाउँको नाम साइलुङ्गे हो, गाउँको नाम चाहिँ खम्बु हो कि। त्यो आलुतिर नाम पुऱ्याएको खम्बुले भनेर गाउँको नाम चाहिँ खम्बु।
खम्बुबाट लिएको छ। लामो चाहिँ मिठो हुन्छ भन्थ्यो हौ, फुस्रो छ होइन रहेछ हौ।
मान्छे चाहिँ खै चाख्नै पाइएन।
लाम्चे
यो युकेली हो, नमिठो छ।
नमिठो चाहिँ हुन्छ, नमिठो चाहिँ हुन्छ।
यो युकुली चाहिँ तपाईँको तरकारी चाहिँ मिठो लाग्छ होला, मिठो हुन्छ होला हौ तरकारी चाहिँ।
सोनीको भाइ छ कि छैन?
तरकारी चाहिँ मिठो हुन्छ भन्दैछ
कप्ताने
कि होइन कि?
पारी यहाँ उमेशकोमा को त
हजुर हजुर,
एउटा छोरो त पछि ऊ पो हुन्छ, धेरै राम्रो हुन्छ कि बिग्रिन्छ, पछि लाउरे हुन्छ केही हो। अब अहिलेको जमानामा अब दुईवटा मात्रै
एक महिनाले अगाडि जन्मेको म, एक महिनाले।
खोइ हेर्नु भएको चाहिँ पोकाइदेऊ न।
अरे बच्चा अरे
कुकुर हुन्छ।
होइन त। मलाई चाहिँ मेरो दिवा किवाहरू एकदम धर्मादी थियो र मलाई चाहिँ सपोर्ट नै दिएको छ, अहिलेसम्म दिएको छ, सधैँ छ है। त्यसरी दिवा कि भने अपराध गऱ्यो भने शाखा सन्तानमा त्यस्तै हुन्छ अरे। के गरे तपाईँको नाम के हो? थर कोइल। यो त गर्नुपर्छ नि, पछि शाखा सन्तानहरू हुनु पऱ्यो। अहिले पो अनि अलिक उमेर छ है, नहिँदा पनि ठिक छ। पछि अब यसो
हजुर।
पछि होमकोहरू भएपछि टट्टै
अङ्कलको थर किन सुनार पैच भयो भनिदिउँ, थाहा छ।
बाबुलाई कहाँ पुऱ्याउँछन्।
क्रिस्चियन हो, क्रिस्चियन भन्दा पनि बाबा अङ्कलको रियल के थर के हो?
हजुर।
ने
स्कुलमा त सुनुवार।
किरण राई मात्रै हुन्छ नि स्कुलमा त।
देखो किन के भन्नु सुन्न भएर नि।
सानोलाई के छ नाम भने? सानो राई छ कि
सानुवा।
शेर्पा छ कि?
सानुवाको त शेर्पा, शेर्पा कामी थियो।
के छ अरे देवा स्कुलमा?
हेर्नुको चाहिँ के पो कमिनी।
मेरोमा म चाहिँ पढ्दाखेरि मेरो चाहिँ अब रामकुमार राई छा थियो है। मम्मीको नाम चाहिँ शर्मिला राई हो।
शर्मिला।
हामी बान्तावा साम्पाङ, हामी बान्तावा
साम्पाङ।
अनि अर्को साम्पाङ
हामी साम्पाङ।
गुम्खामा साम्पाङमा। म चाहिँ बाख्राको मलहरू खान्न फेरि म चाहिँ गाईको, भैँसीको, सुँगुरको मलमा रोपेको चाहिँ अनि खान्छु म चाहिँ, अरू त खान्न
टक्क छ कि
के चराको लिनुहोस् न।
फेरि। धेरै माया त छोराछोरीले आमामाथि हुन्छ, माया चाहिँ आमा नै हुन्छ।